ओहो स्केटिङ, वाउ, धेरै पछि स्केटिङ देख्न पाएँ मैले। तर यो स्केटिङ खेलेको हेर्दाखेरि होइन, अब यो यसको गियर पनि हुँदैन, ब्रेक पनि हुँदैन गाडीको जस्तो, मजाले खेलेको हुन्छ क्या। अब यो हुन त अडिन पनि सिक्नै पर्छ, हिँड्न पनि सिक्नै पर्छ, त्यतिकै सकिँदैन। तर पनि हिँड्न त हिँडिन्छ कि यो रोक्छ चाहिँ कसरी जस्तो लागिरहेको छ क्या मलाई। आज स्लो चाहिँ कसरी गर्दो रहेछ हेर्नु पऱ्यो है त। ओहो यसरी गर्दो रहेछ नि त स्लो त, बल्ल आज थाहा पाएँ स्लो गर्ने तरिका। ब्रेक चाहिँ यसरी लाउने रहेछ यसको तरिका चाहिँ है। केटोले दियो है दियो, ल स्पिड बढाउँदैछ है केटाले। यसरी रहेछ स्पिड बढाउने चाहिँ, यो तरिकाले हिँड्यो होइन। हेर्दाखेरि चाहिँ सजिलै हिँडेको जस्तो देखिन्छ क्या है। यो त्यही हिँड्न चाहिँ जे होस् हिँडिरहेकै हुन्छ। ओ स्टन्ट पनि ल ल ल गरे गरे केटाले। जे होस् आज एक नेपालीको एक कला देख्न पाइयो। फेरि पनि ल यो हो स्लो गर्ने तरिका। ल रन्का बुधे रन्का, रन्का बुधे रन्का, रन्का बुधे रन्का भन्ने गीत आज याद आउँदैछ मलाई है। ल त्यही हो, आज एउटा कला देखियो होइन। सबैजनाले साथ सपोर्ट गर्नु होला, यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, उहाँको यति मिठो कलालाई लाइक गरिदिनु होला है त। यही भन्न चाहन्छु आजको यस भिडियोमा चाहिँ।